दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीको जताततै क्रेज देखेपछि गगन थापा, प्रचण्ड लगायतका शीर्ष नेताहरू केपी शर्मा ओलीको होसचेत उडेको छ। यता त केपी शर्मा ओली अझ दर्शक महानुभावहरू निर्वाचन भाँड्ने रणनीतिमा दुर्गा प्रसाईसँगै लागेर मिलेका छन्। रासोपाले के साँच्चीकै यी सबैलाई पत्तो साफ गरिदिन्छ त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। चुनावी अभियान रवि लामिछाने रूपन्देहीमा, बालेन्द्र शाह झापामा, नेपालको भविष्य विधिवंश र अराजकतामा होइन, सांसद संवाद सुरु र विश्वासको मात्रै सुरक्षित रहेको राष्ट्रिय सभाका अध्यक्षले बताएका छन्। सामाजिक सञ्जालका स्टन्टबाज र पपुलिस्टहरूलाई भू राजनीतिक शक्तिले नेपाली लोकतन्त्र विरुद्ध प्रयोग गरेको प्रचण्डले आरोप लगाएका छन्। रवि लामिछानेले भन्छन्, फागुन 21 को चुनाव देशले जित्ने चुनाव हो, जनताहरूले जित्ने चुनाव हो, नेताहरूले र पार्टीहरूले जित्ने चुनाव होइन। के यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। गगन थापाले पनि भने आगामी वर्ष पूर्वाधार क्षेत्रमा कायापलट गर्ने स्पष्ट खाका छ। जादु र टुनाको शैलीले विकास सम्भव नभएको बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। र दर्शक महानुभावहरू, राप्रपालाई मत नदिए विद्रोहको चेतावनी आएको छ। के साँच्चीकै राप्रपाले फेरि विद्रोह गर्दैछ? त्यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको दर्शक महानुभावहरू पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी हराउन सकिन्छ भनेर पुराना दलहरू निकै तीव्र रूपले लागिराखेका छन्। केपी शर्मा ओली, महेश बस्नेत लगायतका पुराना नेता गगन थापा लगायत पछि पुष्पकमल दाहाल प्रचण्ड फेरि तारन्तार रासपाप्रति खनिएका छन्। सामाजिक सञ्जालका स्टन्टबाज र पपुलिस्टहरूलाई भू राजनीतिक शक्तिले नेपाली लोकतन्त्र विरुद्ध प्रयोग गर्दैछन् भन्दै उनले कटाक्ष गरेका छन्। रासपाप्रति लक्षित गर्दै प्रचण्डले भने, देश र जनताको लागि कुनै योगदान नगरेका स्टन्टबाजहरूलाई साम्राज्यवादीहरूको योजनामा नेपाल विरुद्धको षड्यन्त्रमा खडा गरिएको उनले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशलाई कुनै योगदान नगरेकाहरू सोसल मिडियामा स्टन्ट गरेर राजनीतिक जित्न भनेर अग्रसर भइरहेको टिप्पणी गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 5 बाट पार्टी प्रवेश कार्यक्रमलाई सोमबार बिहान सम्बोधन गर्दै प्रचण्डले साम्राज्यवादीहरूले विभिन्न देशमा लोकतन्त्र र समाजवाद विरुद्ध प्रहार गराउन पपुलिस्टहरूलाई लगानी गर्ने गरेको बताएका छन्। प्रचण्डले भने, अहिले नेपालमा लोकप्रियतावाद हाबी हुन खोजेको छ। सोसल मिडियामा स्टन्ट गरेका भरमा उनीहरू राजनीतिक स्थापित हुन खोज्दैछन्। विश्व साम्राज्यवादले विभिन्न देशमा पपुलिजमलाई समाजवाद र लोकतन्त्र विरुद्ध प्रहार गराउन लगानी गर्दछ। नेपालमा पनि अहिले भू राजनीतिक चलखेलबाट हस्तक्षेप गर्ने कोसिस भइरहेको प्रचण्डले भने। संयोजक प्रचण्डले रासपा पार्टी संकेत गर्दै पपुलिस्टहरू लोकतन्त्र विरुद्ध विदेशीले प्रयोग गर्ने पात्रहरू भएको बताए। उनले 26वटा घटकहरू मिलेर बनेको नेकपा अब देशकै ठूलो पार्टी बन्ने समेत दावी गरेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, यति राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रवि लामिछाने र बालेन्द्र शाह मिलेपछि देश नै डगमगाएको अवस्था छ। त्यसैले पुराना नेताहरू अतालिएको जताततै देखिन सकिन्छ। दर्शक महानुभावहरू, यता रवि लामिछानेले फागुन 21 को चुनाव देशले जित्ने चुनाव भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन दल र नेताले भन्दा देशले जित्ने चुनाव भएको बताएका हुन्। जनसम्पर्क नाम दिएको कार्यक्रमका लागि रूपन्देही क्षेत्र नम्बर 1 को देवदह खैरेनीमा आएका रवि लामिछानेले यस्तो बताएका हुन्। दल र नेताले धेरै पटक जिते, हरेक निर्वाचनमा दलले जित्दै आएका छन्, तर फागुन 21 मा हुने यो चुनाव देशले चुनाव भएको रवि लामिछानेले बताएका छन्। रासपामा बालेन्द्र शाह बालेनको टिम समाहित भएको प्रसङ्ग उल्लेख गर्दै उनले पार्टीमा पदको होइन जिम्मेवारीको बाँडफाँड भएको रवि लामिछानेले बताए। हामीले पद बाँडेका छैनौँ, जिम्मेवारी विभाजन हौं र उनले पुरानै भनाई दोहोऱ्याएका छन्। अबको 5 वर्ष एउटै सभापति, एउटै प्रधानमन्त्री र एउटै सरकार हुने समेत रविले बताएका छन्। तर पुराना दलहरू भने दर्शक महानुभावहरू भागबण्डामै रमाएको देखिएको बताइएको छ। यसैबीच चुनावी अभियानका लागि रवि लामिछाने दर्शक महानुभावहरू यता रूपन्देहीमा भने बालेन्द्र शाह बालेन भने दर्शक महानुभावहरू झापा क्षेत्र नम्बर 5 मा छन्। आगामी निर्वाचनलाई लक्षित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका शीर्ष नेताहरू देशका विभिन्न जिल्लामा मतदाता भेटघाटमा जुटेका छन्। पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहले आफ्ना निर्वाचन क्षेत्रमा सक्रिय जनसम्पर्क अभियान तीव्र पारेका हुन्। सोमबार सभापति रवि लामिछाने रूपन्देही जिल्लामा केन्द्रित रहँदै मतदातासँग प्रत्यक्ष भेटघाट गर्दैछन्। पार्टीले सार्वजनिक गरेको कार्यक्रम अनुसार उनले देवदह, ओमसतिया, रोहिणी, सिद्धार्थनगर, सुदोधन, बुटवल, सैनामैना, कञ्चनपुर, गौडहवा र लुम्बिनी क्षेत्रका विभिन्न चोक तथा बस्तीहरूमा पुगेर घन्टी अभिवादन सहित जनसम्पर्क गर्नेछन् भने यद्यपि रवि लामिछानेले उम्मेदवारी भने चितवन क्षेत्र नम्बर 2 बाट दर्ता गराएका छन्। यता वरिष्ठ नेता बालेन्द्र शाहले आफ्नो निर्वाचन क्षेत्र नम्बर 5 झापा क्षेत्र नम्बर 5 अन्तर्गत कमल गाउँपालिकामा आज नागरिक भेटघाट कार्यक्रम गर्दैछन्। बालेन्द्र शाहको सचिवालयका अनुसार बिहान 7:30 बजेदेखि सुरु भएको कार्यक्रम सानो गोर्खा चोकदेखि भुत्लुङ स्कुल अगाडिसम्म 15 स्थानमा पुगेर स्थानीयसँग प्रत्यक्ष संवाद गर्ने कार्यतालिका तय गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, बालेन्द्र शाहले यसअघि पनि विभिन्न जिल्लामा पुगेर नागरिकसँग प्रत्यक्ष संवाद गर्दै आएका छन्। दर्शक पनि यता भने राजनीतिक गतिविधि तीव्र देखिएको छ। दुर्गा प्रसाईको पक्राउ र चुनाव बिथल्ने प्रयासमा केपी शर्मा ओली राजेन्द्र लिङ्गदेलसँग अर्थपूर्ण रूपमा भेटवार्ता भएको खुलासा भएको छ। दुर्गा प्रसाई पक्राउ परेपछि यो विषयमा अनेक चर्चा सुरु भएका छन्। चुनावले देशलाई निकास नदिने दावी गर्दै आएका दुर्गा प्रसाई निर्वाचन आयोगदेखि सरकारबारे अनेक टीका टिप्पणीले चर्चामा छन्। उनी पटक पटक पक्राउ समेत पर्ने गरेका छन्, तर पछिल्लो समयको पक्राउको विषय भने रोचक र फरक पाइएको बताउन थालिएको छ। दुर्गा प्रसाईलाई प्रहरीले गएको शुक्रबार प्रहरीले चलनखेलबाट पक्राउ गरेको थियो। काठमाडौँबाट प्रसाका लागि हिँडेका दुर्गा प्रसाईलाई परिसर काठमाडौँका डिएसपी कैलाश बुढाथोकीको टोलीले पक्राउ गरेको थियो। तर दुर्गा प्रसाईलाई के कसुरमा पक्राउ गरियो भन्ने प्रहरीले खुलाएन। दुर्गा प्रसाईले समेत पक्राउ पुर्जी माग्दा छ भनेको प्रहरीले उनलाई पक्राउको कारणबारे केन्द्रीय प्रवक्तालाई थाहा हुने बतायो। यसरी दुर्गा प्रसाई पक्राउ परेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले आपत्ति जनाउँदै रिहाईको माग गरे। लिङ्गदेलले विज्ञप्ति नै जारी गरेर दुर्गा प्रसाईलाई रिहाई गर्न माग गरेका हुन्। दुर्गा प्रसाईलाई पटक पटक पक्राउ गर्ने छाड्ने काम गर्न थालिएको छ। यसले प्रहरीले प्रसाईलाई पक्राउ गर्नुको कारण र आधार दिन नसक्ने स्थिति बन्दा प्रश्नहरू थप पेचिले बन्दै गएका छन्। दर्शक महानुभावहरू, यति बेला पक्राउको कनेक्सन ओलीसँग समेत भएपछि दुनियाँ चकित परेको छ। दुर्गा प्रसाईले बिहिबार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग 3 घण्टा बढी समय उनकै निवासमा छलफल गरेर फर्किएका थिए। ओलीसँगको छलफलपछि दुर्गा प्रसाई पर्सा पुगेर वीरगञ्जबाट निर्वाचन विरोधी गतिविधिमा सक्रिय हुने योजनाका साथ गएको सुरक्षा निकायले दावी गरिरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीसँग भेट भएकै दिन एमाले अध्यक्ष केपी ओलीले दुर्गा प्रसाईलाई भेटेका थिए। यो कुरा सुरक्षा निकायले प्रधानमन्त्री कार्कीलाई ब्रिफिङ गरेपछि चुनावी गतिविधिमाथि खतरा हुन सक्ने निष्कर्षका साथ प्रसाईलाई पक्राउ गर्न निर्देशन दिएको बताइएको छ। ओलीसँगको भेटपछि दुर्गा प्रसाईले निर्वाचन विरोधी गतिविधि गर्न सक्ने विश्लेषणपछि स्थिति फरक हुन पुग्ने बताइएको छ। ओली दर्शक महानुभावहरू पछिल्लो समय चुनाव भाँड्ने रणनीतिमा देखिएका छन्। ओलीसँग पछिल्लो समय दुर्गा प्रसाई क्रुद्ध थिए। दुईजना बीच घोचपेच चलिरहेका बेला पछिल्लो समय भने ओलीले दुर्गा प्रसाईको पक्ष लिएको देखिन्छ। सरकारले पक्राउ गर्दा रिहाई गर्न माग समेत गरेका थिए। ओलीले यस्तो दावी गरेको केही दिन अघि मात्रै हो, तर दुर्गा प्रसाईले नियमित रूपमै चुनाव नहुने दावी गर्दै आएका थिए। चुनावी विषयमै ओली र राजेन्द्र लिङ्गदेलको भेट भएको सुरक्षा निकायको ब्रिफिङपछि स्थिति फेरिन पुगेको चर्चा समेत चलेको छ। फागुन 1 को चर्चालाई पनि दर्शक महानुभावहरू फागुन 1 गते पूर्व राजा ज्ञानेन्द्र शाहलाई भव्य स्वागत गर्न अपिल समेत गरिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता गगन कुमार थापाले पनि रासपाप्रति कडा टिप्पणी गरिरहेका छन्। जादु टुना शैलीले विकास सम्भव छैन। पूर्वाधार क्षेत्र काला काया पैलटको मसँग।